गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। महाभारत कथा। पाण्डवहरु लाहाका घरबाट भाग्नु, भीमले हिडम्बासुर र वकासुर मार्नु। बहिनीका मनको कुभावना त जानेर गर्जिता लाग्यो भन्न म मार्छु यी अधमका साथमा तँलाई यहाँ। त्यस्तो बात गरी हिडम्बा बहुतै गर्जी अगाडि सरी दौड्यो पाण्डवतर्फ मार्दछु भनी क्रोधाग्निमा परी। शार्दुलले ती मृगहरूलाई पक्रे सरी झम्टन शीघ्र जाई। श्री भीमले बाहु धरी पछारे घिस्याउँदै दूर लगेर मारे। सोही धमकले अति शब्द भइगो निन्द्रा ती पाण्डव कन खोल्न गइगो। पानी पी बात ता चलाए सुन्दा कुरा भीमकन धेर साए। पाई सम्मति श्री युधिष्ठिरजीको भीमले हिडम्बाकन पत्नी तुल्य गरी ता ग्रहण नै राखे खुसी भई मन। पाई सहमति श्री युधिष्ठिरजीको भीमले हिडम्बाकन पत्नी तुल्य गरी तहाँ ग्रहण नै राखे खुसी भई मन। त्यसमा पुत्र ती भीमको हुन गयो उनकै सरी वीर जसै। राखे नाम ती पाण्डुपुत्र सबले त्यसको घटोत्कच तसै। राखे नाम ती पाण्डव पुत्र सबले त्यसको घटोत्कच तसै। लागे तो वन छोडेर पाण्डव जसै राक्षस घटोत्कच पनि। आमाका सँगमा रह्यो समयमा हाजिर हुनेछु भनी। पहुँचे पाण्डव एक चक्र नगरी फेरि कुनै दिनमा। महिनाभर द्विजका रहे घर विषे ब्राह्मण सरी भई ता। एउटा जो बक नाम राक्षस थियो तो देश तो गरी वस्तु नित्य लिने भई घर पछि तहाँ क्रमैले गरी। रागो एक र एक गढी अरू चिज मानिस एउटा पनि। पालैले दिनु पर्थ्यो ती सबले आहारलाई भनी। एउटा जो बक नाम राक्षस थियो तो देशमा तो गरी वस्तु नित्य लिने भई घर पछि तहाँ क्रमैले गरी। राँगो एक र एक गाडी अरू चिज मानिस एउटा पनि। पालैले दिनु पर्थ्यो ती सबले आहारलाई भनी। पालो आइपुगेछ सोही घरको बस्थे जहाँ पाण्डव। लागे भन्न म हुन्छ वत्स बकको सारा जहानै तब। पालो आइपुगेछ सोही घरको बसेथे जहाँ पाण्डव। लागे भन्न म हुन्छु वत्स बकको सारा जहानै तब। सुन्दा पाण्डवले विवाद तिनको आश्चर्यमा परे। मार्ने राक्षसको तहाँ प्रण पनि श्री भीमजीले गरे। सारा वस्तु लिएर भीम बकका सामुन्ने गई तो गरी। लागे खान बसी ता मुख विषय हेर्दै र हाँस्दै गरी। तु चालकन देखे राक्षस ता झम्ट्यो बढ्यो क्रोधले। हान्यो वज्रसरी गरिकन मुठी ती भीममा जोरले।
त्यो मुड्की त्यसको गरे सहन नै श्री भीमजीले जब। हान्यो त्यो बकले गई रुख ठुलो एउटा उखेली तब। दौडी शीघ्रता वृकोदरजीले त्यो वृक्ष पक्रिलिए। हेरी त्यो बकतर्फ लज्जित गरी हाँसेर फालिदिए। फेरि राक्षसले वृकोदरजीको पक्री कटीमा तहाँ लाग्यो खुब बल गर्न मार्छु म भनी पड्की धरामा यहाँ। इच्छा मार्न गरी वृकोदरजीले त्यसको छुटाई कर। छुट्याए बलले यहाँ असुरको पक्री निमोठी शिर। द्रौपदको स्वयंवर सुनि ब्राह्मण भेषले पाण्डवहरू पाञ्चालतर्फ जाने। द्रौपदीको स्वयंवर सुनि ब्राह्मण भेषले पाण्डवहरू पाञ्चालतर्फ जाने। मारेथे जब भीमले सहजमा त्यो दैत्यलाई धरी। लागे वर्णन गर्न विप्र सबले भारी खुसीले गरी। केही कालपछि त्यहाँ ऋषि कुनै विश्रामलाई गए। सारा हालती पाण्डुका तनयमा ती द्रौपदीको कहे। कहिले त्यो मुखबाट निस्कन गई ती द्रौपदी भनी। केले त्यो मुखबाट निस्कन गइन् ती द्रौपदीजी भनी। सोधे पाण्डवहरूले ती ऋषिजीले भन्दा भए यो पनि। द्रोणाचार्यजीले अघि द्रौपदको इज्जत लिएथे जब। इच्छा भो यसको लिनेछु बदला भन्ने तिनीको तब। हवस् द्रोण पदार्थ पुत्र बलवान एउटा मलाई भनी। ती पाञ्चाल नरेशले मख गरे अत्यन्त भारी पनि। भो पूर्णाहुति यज्ञको ऋषिजीको मन्त्रादिले नै जब। भो पूर्णाहुति यज्ञको ऋषिजीका मन्त्रादिले नै जब। पुत्री पुत्र दुई भए प्रकट नै सो यज्ञदेखि तब। धृष्टद्युम्न भनेर नाम सुतको प्रख्यात तहाँ गरे। धृष्टद्युम्न भनेर नाम सुतको प्रख्यात तहाँ गरे। श्यामाङ्गी हुन गई सुता नृपतिले त्यो नाम कृष्ण धरे। कृष्णको अहिले स्वयंवर तहाँ तिनले गराउँ भनी। लक्ष्य भेदनको ठुलो प्रण गरी राखिरहेछन् पनि। त्यो वार्ता ऋषिबाट पाण्डुसुतले सुन्दा भएथे जब। आमाका सँगमा हिँडे सबजना पाञ्चाल जानै तब। पत्नी धेरली बिहार खुसी भई गन्धर्व गर्थे जहाँ। पहुँचे साँझ परी तिनी तट विषे भागीरथीका तहाँ। लाग्यो क्रोध गरेर भन्नै कुरा गन्धर्व सोही घरी। मेरो यो स्थल हो हटी बस तिमी अन्यत्र डेरा गरी। लागे अर्जुन भन्न सन्मुख गई गन्धर्वलाई तहाँ। तेरो बात म मान्नु आज कसरी गङ्गा किनारामा। तस्मात् कारण बस्दछौ सबजना डेरा लगाई यहाँ। गर्छ स्त्रीहरूको बिहार बरु तै जा ठाउँ खोजी कै। सुन्दा अर्जुनको जवाब कनता गन्धर्वले तो गरी।
लाग्यो क्रुद्ध भएर लड्न सरको चौतर्फ वर्षा गरी। त्यहाँ अर्जुनले पनि त्यस गरी अग्न्यास्त्रको त्याग गरे। मारी वाहन शस्त्र भस्म उसको पारेर सेखी हरे। हारी अर्जुनदेखि लज्जित भई गन्धर्व सामुन्ने गयो। तो अग्न्यास्त्र त सिक्नको मन गरी यो बात भन्दो भयो। हामीले जुन मन्त्रले सब जगतका देख्दछौँ चिजहरू, सोही मन्त्र दिएर 500 घोडा म दिन्छु अरू। यो स्वीकार गरी तिमी यस घरी चाँडो मलाई यहाँ। त्यो अग्न्यास्त्र सिकाउ संशय यहाँ छाडेर साटो महा। त्यस्तो बात सुने ती अर्जुनजीले गन्धर्वको तो जब त्यो अग्न्यास्त्र दिइसके त्यस घडी त्यो मन्त्रलाई तब ल्याई अश्व दिए तिमी उस घडी माग्नेछु जहिले भनी। लागे सोध्न तहाँ ती अर्जुनजीले यो बातलाई पनि। हे गन्धर्व म सुन्दथे जनहरू वेदज्ञ जो छन् यहाँ। हे गन्धर्व म सुन्दथे जनहरू वेदज्ञ जो छन् यहाँ। तिनलाई सब ती निशाचरहरू छोडेर भाग्दछन् तहाँ। के हो कारण सो बताऊ यसरी आई तिमीले यहाँ। भारी दुःख दियौ बुझिकन पनि वेदज्ञ हामी महा। त्यस्तो प्रश्न तहाँ ती अर्जुनजीको सुन्दो भएथ्यो जब। लाग्यो भन्न खुसी भएर मनमा गन्धर्व राजा तब। जो हो अर्जुन भई गृहस्थ कुलको यज्ञादिलाई जति। सोपी पुरोहितमा रहन्छ उसको रक्षा हुने हो अति। त्यस्तालाई हुँदैन दुःख कहिले हामीहरूले दिनु। तस्मात कारण वेश पुरोहित तिमी चाँडो बनाइलिनु। त्यस्तो बात गरी त्यहाँ सब गयो गन्धर्व लोकैमा। पारे पुरोहित पाण्डवादिहरूले श्री धौम्यलाई तहाँ। पारे पुरोहित पाण्डवादिहरूले श्री धौम्यलाई तहाँ। अर्जुनले लक्ष्य भेदन गर्नु, पाँच पाण्डवले द्रौपदीलाई विवाह गर्ने कुरा गर्नु। फेरि पाण्डवहरू हर्षित भई पाञ्चालमा गए। कृष्णको कब हो स्वयंवर बुझी ती विप्र झैँ भइरहे। गर्ने भेदन लक्ष्यको द्रौपदले आफ्नो बताई प्रण। सारा भूपति स्वयंवर विषय निम्रता दिए तत्क्षण। राजा भूतलका निमन्त्रणा मिली जो जो थिए तो घरी। आए बन्धुहरू लिएर सँगमा पाञ्चाल महाभरी। गर्ने भेदन लक्ष्यको धनु थियो जो राखिएको तहाँ। देख्दा धेर नरेन्द्रजी जिल्लिन गई फर्के डरी मनमा। दुर्योधन जयसेन शल्य शिशुपाल राजा मगधले जब ताँदो त्यो धनुको चढाउन गरे उद्योगलाई तब। केही तो पहिले निहुरेर पछि त पड्किदिनले गरी।
धक्का तो धनुको परी धरणीमा लोड्ता भए तो गरी। जाई कर्ण तहाँ जसै धनुषको ताँदो चढाइकन। हेरी लक्ष्य धरेर बाण धनुमा छोड्ने गरेथ्यो मन। त्यो देखि द्रौपदी डरी त्यस घरी भन्दी भइन् यो तहाँ। बर्ने गर्ने छैन म सुत पुत्र कनयो जानु सबैले यहाँ। त्यस्तो बात सुनेर लज्जित भई ती कर्णले तो घरी। ताँदो शीघ्र झिकी गइकन बसे मौन अवलम्बी सरी। जाई अर्जुनले अनि धनुषमा ताँदो चढाई लिए। छोडी बाण तुरुन्त लक्ष्य कनसो काटी खसाइदिए। बाजा बजे प्रवण श्रङ्ग मृदङ्ग फेरि लाग्यो अनेक हुन मङ्गल गान फेरि। आएर देवगणले पनि शीघ्र तहाँ वर्षा गरे कुसुम पाण्डव पाँचमा। ती पाण्डव आदिकन देव समान ठानी पाञ्चाल राजदुहिता अति हर्षमानी। पहिरेर वस्त्र गहना अङ्गमा लागिन् पछाडि नली जन साथ तहाँ। जो जो भूपुहरू स्वयंवर विषय गएका थिए कृष्णको सबले ता हरणको पक्का इरादा लिए। सोही कारणले नरेन्द्र सबले घेरी उही बीचमा लागे वर्षण गर्न पाण्डव विशेष शास्त्रलाई लागे वर्षण गर्न पाण्डव विशेष शास्त्रलाई चाँडो अर्जुनले पनि धनुली जो बाण वर्षा गरे। सारा काटिन गई ती शस्त्र सबका टुक्रा धरामा झरे। भारी वृक्ष लिएर भीम रणमा आई अगाडि सरी। लागे रोक्न समेत भूप कन नै गर्जेर सोही गरी। पारे व्याकुल ती नरेन्द्रहरू सब त्यो युद्धमा जब अर्जुनका कर्ण शल्यसित भीम गई लड्न लागे तब। लागे लड्न दुई ती वीर जब राजाहरू जो थिए। केही दूर हटेर युद्ध तिनको सम्पूर्ण हेरी लिए। ताकि बाणहरू ती अर्जुनमा जो कर्ण छोड्थे तहाँ काट्थे अर्जुनले सबै सहजमा आकाशका बीचमा। जाई भीम अगाडि शल्य कनता पक्री उठाइलिए। सामुन्नेमा सबका धरातल विषय बेग्लै पछारिदिए। त्यस्तो अद्भुत कर्मदेखि दुईको वीर कर्ण शल्यै पनि भागेको अब खप्न सक्छ यिनको यो तेजलाई भनी। भागेथे जब कर्ण शल्य डरले छाडी लडाइँ तहाँ। सारा भूपुहरू फिरे जति थिए हो देश आफ्नो जहाँ। राखी गौरव पाण्डुका तनयले ती द्रौपदीजीली। राखी गौरव पाण्डवका तनयले ती द्रौपदीले। पहुँची द्वार विषय ठुलो स्वर गरी बोले जनाउदी।
माता चिज लिएर एक बढिया हामी खडा छौँ सब। ढोका खोल्नु होस् यहाँ हजुरले आएर चाँडो अब। बिन्ती ती सुतको ता सुनिलिन् त्यस्तो पृथाले जब। कोठैभित्र रहेर शीघ्रै कुरा बोलिन् नहेरी तब। हे छोराहरू हो उठाउँ म कसरी छोडेर देवार छन्। त्यसको भोग तिमीहरू गर यहाँ पाँच भाग लाइकन। माताको सबले सुने त्यस घडी आज्ञा भएको जब। लागे भन्न तुरुन्त धर्म तब यो भाइहरूमा सब। भाइ हो जननीजीको सुनिलियौ आज्ञा भयो जो यहाँ। चाँडो आपसमा विचार गरलौ गर्ने कुरामा तहाँ। माताको अझ सम्मता सकलले आज्ञा धरी माथमा। गर्थ्यौँ काम सदा ठुलो व्रत सरी मानिरही साथमा। तस्मात तो व्रत छोड्न मुस्किल हुँदा हामीहरूले यहाँ पाँचै भाइ गरौँ विवाह खुसीले गाह्रो नमानी तहाँ। त्यस्तो बात सुनि युधिष्ठिरजीको भाइहरू ती सब लागे गर्न कुरा तहाँ त्यस घडी के गर्नु भन्दै अब। केही बेर बसी त्यही विषयमा सल्लाह गर्दा माने गर्नु विवाह ठिक सबले कृष्णजीलाई तहाँ। ती कृष्ण पनि सुन्दथिन् सब कुरा मौन अवलम्बी भई। जानिन् सम्मति पाँचको जुन भयो छलफल हुनै तो गई। भई आश्चर्य ती हेर्दथिन् क्रमशले ती पाँचलाई अनि गर्थिन् धेर विचार बोल्न नसकी लागेर लज्जा पनि। हुन्ती पाण्डव नै भनी त्यस घडी श्रीकृष्ण पाल्नु भयो। देखे ती सबले जसै नयनले हर्षासुधारा भयो। सारा हाल सुनि ती देखि हरिले आज्ञा भयो यो पनि। ठुलो भाग्य भएर मात्र सबको यो जान्ने बाँच्यो भनी। ठुलो भाग्य भएर मात्र सबको यो ज्यान बाँच्यो भनी। त्यस्तो बात ता तिनीसित बसी श्रीकृष्णजीले गरी। हामी छौँ डर छैन है अब भनी फिर्नु भयो तो घरी। धृष्टद्युम्न भएर गुप्तचर नै तहाँ लुकेका थिए। गर्दा आपसमा कुरा ती सबले त्यो भेद जानिले। जाई शीघ्र पिता समीप तिनले भन्दा भए यो पनि। गर्ने भेदन लक्ष्य अर्जुनजी हुन मैले बुझे यो भनी। त्यो वार्ता सुतको सुनिकन ता मानी खुसी मनमा आए भेट्न भनेर पाण्डु सुतमा राजा द्रौपदी तहाँ। व्यासजीले सम्झाउँदा पाँच पाण्डवसँग द्रौपदीको विवाह गरिदिनु। सारा पाण्डवको ता द्रुपदले सत्कार भारी गरी। लागे नम्र भएर सोध्नै कुरा तहाँ अगाडि सरी। हे वीराग्र यथार्थ हाल सबको जो हो सबै तो यहाँ। आज्ञा होस् कर्मले खुलस्त मनको सङ्कोच छाडी तहाँ।
त्यस्तो प्रश्न सुने ता द्रौपदको श्री धर्मराजले जब सारा हाल भने भए जति सबै विस्तारले नै तब। त्यो वृत्तान्त सुनेर पाण्डुसुतको राजा द्रुपदले तहाँ निन्दा ती धृतराष्ट्रको अति गरे त्यो नीच चालामा। फेर आश्वासन धेर दिकन भन्दा भयो अनि राजन राज्य दिलाउने छु जति हो सारा हजुरको पनि। त्यस्तो बात गरी प्रसन्न पहिले पारी गरी स्वागत राखे शीघ्र लगी ठुला महलमा मानेर अभ्यागत। केही कालपछि ता द्रौपदले इच्छा गरे यो पनि कन्यादान गरेर दिन्छु दुईटा ती पार्थलाई भनी। आफ्नो तो मनको कुरा जति थियो सारा उही बीचमा खोले धर्मकुमारमा द्रौपदले सौजन्यता साथमा। इच्छा धर्मकुमारले द्रौपदको सारा बुझेथे जब नामन्जुर गरेर नम्रसितले बिन्ती चढाए तब। हे राजेन्द्र गरी सगोल सबको ती द्रौपदीको यहाँ आकाङ्क्षा छ विवाह गर्न अहिले हामीहरूको तहाँ। हाम्रो आशय यो बुझी हजुरले स्वीकार चाँडो गरी कन्यादान गरेर बक्सनु हवस् ती द्रौपदी यो गरी। त्यस्तो बात ता युधिष्ठिरजीको सुन्दा भएथे जब लागे भन्न तुरुन्त ती द्रौपदजी आश्चर्य मानी तब। इच्छा लाग्छ भने यहाँ गरिलिनुहोस् आफ्नो विवाहै बरु। कन्या एकमा दान पाँच जनामा के रीतले यो गरु। जो हो शास्त्र विरुद्ध कर्म जनले मानिरहेको यहाँ निष्ठावान जन भई म गर्दछु भने यो योग्य होला कहाँ। सुन्दा कुरा द्रौपदको तब धर्मराज बोलेछ चाल गरिलिन्छ यहाँ समाज। छोरी ऋषि स्वरजीको जटिला भनेकी सप्त ऋषिकासँग विवाह भइरहेकी। सुन्दा कुरा द्रौपदको तब धर्मराजा बोलेछ चाल गरिलिन्छ यहाँ समाज। छोरी ऋषि स्वरजीकी जटिला भनेकी सप्त ऋषिकासँग विवाह भइरहेकी। भार्या भइन् दश प्रजापतिकी प्रेचेता मानेर योग्य पहिले उनले गरेता। गर्दा यहाँ वर्ण पाण्डव पाँचलाई कृष्ण कलिङ्गित हुनिन किन दोषाई। गर्दा यो वर्ण पाण्डव पाँचलाई कृष्ण कलङ्कित हुनिनन् किन दोषाई। गर्थे वाद विवाद ती दुईजना आपसमा जो गरी। आए व्यास महर्षि सो बखतमा आकाशको पथ गरी। चाँडो साथ लगेर ती द्रौपदजीलाई बुझाई तब। लागे भन्न तहाँ भए जति कुरा श्री व्यासजीले सब। छोरी पूर्वजन्म विशेष शिवजीको गर्थिन् तपस्या जब। आई शङ्कर मागलौ वर भनी आज्ञा भयो तो तब। तो बेला शिवको स्वरूप कनती देखि डरी मनमा हे शम्भो पति पाऊ पाँच पटक नै भन्दी भइनियो तहाँ। बिन्ती तो तिनको सदाशिवजीले सुन्नु भएथ्यो जब। होलान् लौ पति पाँच नै वर दिए आज्ञा भयो झट्ट तब। तस्मात् तो वर शम्भुको अघि भई सो पूर्ण गर्ने गरी। इच्छा पाण्डव पाँचले पनि गरे आई यो गरी। यी छोरी कन जान इन्द्रपुरीकी सौभाग्य देवी भनी। फेरि इन्द्र भनेर जान अहिले यी पाँचलाई पनि। सम्झाए पहिले केही सब कुरा श्री व्यासजीले तहाँ। देखाए पनि दिव्य दृष्टि तिनको पारी उही बिचमा। वेद व्यास गरेर कर्म वनमा तत्काल फर्की गए। आज्ञा शङ्करको बुझी अचल सो ती भूपुराजी भए। डाखी पाँचजना ती पाँच दिनमा ती भूपुले हर्षमा। कन्यादान गरी सुताकन दिए ती पाँचका हातमा। दासी दौलत अश्व अस्ति रथ गोई रत्नादि भूषण पनि। सौंपे ती निरपतिले खुसी अति भई हो दाइजो यो भनी। भारी ताप विषय परे सब कुरा सुन्दा ती दुर्योधन। लागे भन्न ती कणका सँगै वार्ता पिताजी कन। ल, आजको पाठ यहीँ अन्त्य गर्दछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब आउने पाठ दुर्योधनले पाण्डवहरूसित लड्न खोज्नु, भीष्मले आधा राज्य पाण्डवलाई दिन भन्नु अबको अध्यायमा।